ल सम्पूर्णलाई मगनी भ्लगमा स्वागत छ। आज पनि फुटबलको भिडियो लिएर चाहिँ हामी आउँदैछौँ। आज पनि फेरि विवाहित महिला समूहको फुटबल हुन गइरहेको छ। आज चाहिँ राइटोलमा रहनुभएका विवाहित महिला समूह भर्सेस दिव्यज्योति सहकारी संस्था लिमिटेड धरान 9 को विवाहित महिला समूहको फुटबल टुर्नामेन्ट मैत्रीपूर्ण भनौँ हुन गइरहेको छ।
भर्सेस दिव्य ज्योति संस्था।
र सम्पूर्णलाई चाहिँ यो अन्तिमसम्मको भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। ल खेलाडीहरूले चाहिँ अब पुरै कुर्सीहरू बोकेर चाहिँ हेलो खेलाडीहरू तयार अवस्थामा हुनुहुन्छ। कुर्सीहरू चाहिँ अब दर्शकलाई अर्थात् आदरणीय व्यक्तिहरूलाई चाहिँ बस्नको लागि।
आज चाहिँ हामी
आज चाहिँ हामी कहाँ जाँदैछौँ?
खोला पौडी खेल्नु।
झर्छ झर्छ मोबाइल।
म पनि।
ल तपाईँ त पुरै खतरा प्लेयर जस्तै हुनुभएछ त, खतरा टेप सेप लाएर है।
सक्कुले बनाइदिएको, मलाई थाहा पनि छैन है, नानीले बनाइदिएको नि।
ल ल पुरै खेलाडी जस्तै देखिनु भयो तपाईँ त। तर खेलाडी त किपर, खतरा किपर हो तपाईँ, खतरा खतरा।
ला हो, जुत्नु भन्छ, अब जुत्ने कि खेलाडी पनि थाहै छैन।
ल अब चाहिँ हामी गेमको लागि प्रस्थान गऱ्यौँ, अब गर्दैछौँ।
जाम हेर्नु।
ल यता हाम्रो खेलाडी क्षमालाई पनि छोराले चाहिँ पुरै तयारी अवस्थामा बनाइदिनु भएछ।
बोलेको
ल त्यहाँ चाहिँ एक्सट्रिम, अनि त्यहाँ के छ त्यहाँ चाहिँ
पानीपुरी।
पानीपुरी पनि।
हामी गोल खेल्दै यीहरू बेच्न आँटेको नाम
ए ल ठिक छ त, राम्रो हो त।
खोयो होला बोला।
ल हाम्रो ग्राउन्ड जाने स्थल मार्ग हामी चाहिँ अहिले प्रस्थान गर्दैछौँ। खेलाडीहरू साथै दर्शकहरू जानुहुँदैछ। ओ पर पर ग्राउन्ड चाहिँ अलिक पर रहेको छ। ल यो चाहिँ ग्राउन्ड जाने बाटो, यो पनि माथिबाट तलबाट खिचेको। भाइहरू के पुरै हुटिङ गर्नु हो? हो कि खोला पौडी खेल्ने? ए तेरिका नेचुरल स्विमिङको लागि रहेछ भाइहरू। ल ल ल ल ल ग्राउन्ड चाहिँ एकदम जङ्गलको बिचमा जस्तो देखिन्छ तर होइन। ल हेलो भन।
हेलो।
ल आज कसले जित्छ भन नि त।
राइटर।
यस कति कति गोल? ल ममता साली आज कसले जित्छ भन नि त। ल यता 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 यता, कम here come here come here.
आज हाम्रो आमाहरूले।
कति कति गोल?
हेलो, आज खै हेरौँ।
कति कति गोल? कति कति गोल भन न। 5 गोल,
0।
5-0। ल हेर्छु है त आज। ल हेर त 5-0 भनेको छ है। ल अब चाहिँ ग्राउन्ड हामी आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ वरिपरि हराभरा भरिएको बिचमा चाहिँ
हेलो मगनी भ्लग, आज कार्की भ्लग भइरहेछ। मगनी भ्लग
त्यही त। ल ग्राउन्ड देख्न सक्नुहुन्छ, ग्राउन्ड चाहिँ बवाल छ। कसले तिमीले पनि मद्दत गरेको हो? ल thank you.
को भएन आज?
निर पनि हो?
होइन
होइन म होइन, रेफ्री। के छ त आजको भ्यू भन नि त। ल अब
आजको खेल रमाइलो हुनेवाला छ।
ल ल केटा हो
आजको खेल बवाल हुनेवाला छ।
किन पढायो होला?
चाउमिन आएछ। ल यहाँ चाहिँ हाम्रो राइटोल युवा समूहका दाईहरू भाइहरू चाहिँ ग्राउन्ड मर्मत गर्नुहुँदैछ। यहाँ मेन चाहिँ मनिष प्रेमले चाहिँ एकदमै डटपट। ए हो र, हाफ प्यान्ट कि कट्टु? ल यहाँ चाहिँ केही खेलाडीहरू केही दर्शकहरू। ल यहाँ त भाउजू एकदम तयारी गरिराख्नु भएको छ भाउजूले चाहिँ। बेस्ट अफ लक भाउजू।
आजको जित हाम्रै हो।
यस ल यहाँ पसल पनि छ, पसल चाहिँ अलि उद्घाटन भएको छैन।
कसरी काट्नु?
यहाँ ग्राउन्डदेखि ठ्याक्कै तलतिर चाहिँ तपाईँहरूले नेचुरल स्विमिङ देख्न सक्नुहुन्छ। तपाईँहरू स्विमिङ गरेर पनि आउन सक्नुहुन्छ। स्विमिङमा स्विमिङ गरिरहेछ भाइहरूले, स्विमिङ भइरहेछ। ल पानीपुरी चाहिँ घोप्टेको छ। ल टिपेर टिपेर लाउनुपर्छ, टिपेर टिपेर टिपेर। दोकान चाहिँ एक डोको आएको छ है, दोकान चाहिँ देख्न सक्नुहुन्छ एक डोको। ल अहिले चाहिँ हाम्रो खाजा खाने समय भएको छ, 2 PM। गेममा पनि अब गेम सुरु भएको छैन, 2 PM खानु पऱ्यो नि होइन। भाउजू चाहिँ तयारी अवस्थामै, भाउजू पनि झोला सोला बोकेर
त्योभन्दा राम्रो भाउजू रोकिन्छ उताको भाउजू। उता अहिले गिटानी खतरा हान्नु थाल्नु ए ऊ अपोनेन्ट अङ्कल अपोनेन्ट हो।
के अरे दिव्यज्योति महिला समूहको टिम पनि आउनुहुँदैछ। ल वार्मअप सुरु भएको छ यहाँ चाहिँ, वार्मअप खेल्नुभन्दा अगाडि ममता के छ त अनि विचार? तिमीलाई पनि खेलौँ खेलौँ लागिरहेछ क्या हो? हँ छ होला, छिरेर गोल हान नि त।
आज उहाँहरूको दिदी आमाहरूको
ल एक्सर्साइज हेर त सबैको। ल एकदम बवाल छ एक्सर्साइज चाहिँ, राम्ररी गर्नु होला। एक्सर्साइज चाहिँ गइरहेको छ, एक्सर्साइज चाहिँ वार्मअप खेल खेल्नुभन्दा अगाडि चाहिँ। भन्नु हजुरले जो आए पनि
जो आए पनि डराउँदिनँ, आज खेल्दिनँ, आज ज्यान फालेर खेलिदिन्छु।
के हो पोजिसन, के हो तपाईँको पोजिसन?
डिफेन्स ए ल लेफ्ट विङ्गर।
के अरे Left winger? आफ्नो पोजिसनै थाहा। हेलो how are you?
यस छोरा।
तिमी खेल्नु छिटो, ड्रेसअप गर्नु पऱ्यो छिटो। तिमी नखेल्ने? हँ? अन्तलाई पनि स्वागत छ, नमस्कार।
ए धन्यवाद।
ऊ के अरे ऊ पनि खेल्ने हेरेर म पनि खेल्नु पाउँछु भन्छ।
अरे बल टिप्नु पाउँछ भन्छ, बल टिप्नु पाउँछ सँगसँगै साइड साइडमा बल टिप्नु पाउँछ।
खेल्ने तिमी? खेल्ने खेल्ने अरे ऊ खेल्ने अरे त। गोल! ल वार्मअपको लास्ट स्टेज पुगेको छ। यो जम्प राम्रो छ एकदम। ल यहाँ दिव्यज्योति महिला समूहको टिम पनि मैदानमा निक्लिसकेको छ र यतापट्टि हाम्रो राइटोल युवा समूहको आदरणीय हाम्रो दिदीबहिनीहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। उहाँहरूको चाहिँ अब गेमको प्लानिङ भइरहेको छ, देख्न सक्नुहुन्छ। दिव्यज्योति महिला समूहको चाहिँ टिमको पोजिसनिङ गर्नुहुँदैछ। ल मनिष, कस्तो लागिरहेछ त आज थोरै
आज धेरै रमाइलो भइरहेछ होइन।
है? आज हाम्रो दोस्रो पल्ट है हाम्रो टुर्नामेन्ट
दोस्रो पल्ट अब दसैँ तिहारको लागि पनि अलिकति अब तयारी भएको, अब महिला र पुरुषको गेमै गराउन आँटेछौँ कि, त्यही भएर अब टिमहरू अलिक कलेक्सन हुँदैछ अब, त्यही भएर।
हो। अब हामी होइन तत्काल गर्दैछौँ।
हजुर हजुर हजुर
तपाईँहरूलाई पनि अब यदि भाग लिन चाहनुहुन्छ भने
हजुर हजुर अब हामी गेम गराउँदैछौँ।
हाम्रो राइटोल फुटबल क्लबको पेज चाहिँ लाइक गर्नु होला, त्यसमा हामी नोटिस पठाउँछौँ होइन त?
हजुर हजुर हस् हस्, म त केही छैन भेना, हजुर रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
ल धन्यवाद। ल याम सर के छ त? ठिक छ? ल एकदम हामीले गेम के अरे ग्राउन्ड चाहिँ राम्रो बनाएको छ। ल धन्यवाद तिमीहरूलाई चाहिँ है। ल ल ल मैले क्यामेरा ल्याएँ, अब बोल्न त मिल्छ होला नि होइन? ल आफ्नो आफ्नो परिचय दिनु न थोरै। हजुर दिव्यज्योति महिला समूह,
नमस्ते, मेरो नाम पूजा राई, दिव्यज्योति सहकारीबाट आएको।
ल हजुरलाई शुभकामना। हजुरको
नमस्ते, मेरो नाम कुमारी, म दिव्यज्योतिबाट आएको, धरान 16बाट।
हजुरको
नमस्ते, मेरो नाम सुमिता लिम्बू, दिव्यज्योति महिला बचत सहकारीको सञ्चालक समितिबाट।
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चन्द्र कुमारी राई हो। त्यति नै।
दिव्यज्योति महिला समूहबाट।
हजुर हजुर हजुर। नमस्कार, मेरो नाम सबु सुनुवार हो।
हजुर दिव्यज्योति महिला समूहबाट है त।
नमस्ते, मेरो नाम दिया लिम्बू, दिव्यज्योति सहकारीबाट।
हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम फुलकुमारी राई हो, दिव्यज्योति महिला एकता बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक समिति।
धन्यवाद।
नमस्कार, म चाहिँ मिना तामाङ, धरान 11।
ल शुभकामना तपाईँहरूलाई है, जितको लागि चाहिँ जितेर लानु होला प्राइज आजको। ल यता राइटोल महिला समूहको क्याप्टेन हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो नाम सनम थापा।
पोजिसन हजुरको?
नमस्ते, मेरो रिता गुरुङ, म चाहिँ गोलकिपर।
गोलकिपर। हजुर,
नमस्कार, म रूपा राई।
हजुरको पोजिसन?
मैले बिर्सेँ के भन्छ,
एट्याकिङ मिडफिल्ड।
मिडफिल्डर।
हजुर
नमस्ते, मेरो नाम मिना राई, म साइड मिडफिल्ड।
हजुर,
नमस्ते, मेरो नाम प्रीति राई हो, म त डिफेन्समा।
डिफेन्समा,
नमस्ते, मेरो नाम किसन राई, म
डिफेन्स, साइड डिफेन्स।
नमस्ते, मलाई त आउँदैन। मेरो नाम गीता मगर।
हजुर लास्ट डिफेन्स।
हजुर।
हजुर, हजुरको चाहिँ
नमस्कार, म ईश्वरी मगर, मेरो घर चाहिँ धरान 13 राई टोल, अहिले चाहिँ इटरी हो।
पोजिसन के हो?
म लेफ्ट के पो, लेफ्ट डिफेन्स।
ल, लेफ्ट डिफेन्स खेल्नु होला अहिले, शुभकामना।
म के पो बिर्सिएँ।
मिडफिल्ड। ल शुभकामना। हस् हुन्छ। ल अब चाहिँ खेलाडीहरू मैदान छिर्ने बेला भएको छ। ल ल ल लाइनमा आउनु होला, लाइनमा। ल बेस्ट अफ लक बोथ टिमलाई। ल खेलाडीहरू चाहिँ भित्र छिर्नु भएको छ। अहिले दिब्यज्योति महिला समूह बचत समूह र राई टोल विवाहित महिला समूह दुवै टिम विवाहित नै रहनु भएको छ दुवै टिमबाट। ल दर्शकलाई चाहिँ चियरअप हुँदैछ। ल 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 क्याप्टेनको चाहिँ टस हुँदैछ। टाइम पनि भनिदिनु, टाइम।
ल है, मैले टच गरेँ बसेको आयो। यतै बस्ने, यतै बस्ने भयो।
ल
ल जसले हात मिलाउँदै माथिल्लोपट्टि। ल
ल एकअर्कालाई शुभकामना आदान प्रदान भइरहेछ। कप्तान चाहिँ हाम्रो खतरा आएर छ, सानो भाउजू हुनुहुन्छ। ए फोटो खिच भाइ, म भाइ हो। सिधा नढल्नु न, सिधा बस्नु, सिधा हो। अँ ल है, यहाँ कुमा हात लाउनु न यहाँ उहाँको। अँ अलिकति घुम्नु घुम्नु घुम्नु। अँ गुड। अँ ल ल अहिले चाहिँ गेम सुरु भएको छ। ए हजुर नमस्कार हजुरहरू। ल भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ है, मगर्नी भ्लग हो यो चाहिँ। ए हो, ल हस् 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 हुन्छ। अँ हेन चाहिँ हाम्रो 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 हेन। हजुर हजुर, ह्यान्डबल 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 भएको छ। Handball handball handball.
यहाँनिर छाडा बोल्नु पाउँदैन है।
ल अहिले चाहिँ फ्रिकिक भएछ। ल गोल, गोल भएको छ, गोल गोल, एक गोल। दिब्यज्योति महिला समूहको एक गोल भएको छ। ल अहिले चाहिँ कर्नर भएको छ, फेरि आउट भएछ। ल एकदमै अहिले चाहिँ बलमा चाहिँ झिनाझम्टी दर्शकहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, आज पनि धेरै मात्रा उपस्थित हुनुभएको छ। अहिलेसम्मको अवस्था चाहिँ दिब्यज्योति महिला समूह 1, राई टोल विवाहित समूह 0। अहिले फेरि कर्नर पाउनु भएको छ। उत्कृष्ट सेभ। ए! हान्नु, हान्नु, लातले हान्नु। ल्याएर। अहिले चाहिँ दिब्यज्योति महिला समूहले चाहिँ पेलेको पेले हुनुहुन्छ। र अहिलेको पनि अब कति मिनट गयो? कति मिनट? 8 मिनट, 9-10 मिनट गयो। 10 मिनट जाँदा पनि 1-0कै अवस्था रहेको छ। यहाँ प्रिया भदैनीले चाहिँ ल। Out, out. Out throw भएको छ। गुड। गुड, गुड, गुड। गयो, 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 गयो। ल। Good, good, good save. Excellent. फेरि कति, गुड, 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 गुड। दिब्यज्योति महिला समूहको पनि, दिब्यज्योति महिला समूहले पनि एकदमै हुटिङ दिइरहनु भएको छ। पर आफ्नो आफ्नो साइडमा बसेर र Good, good, good. Out, out. ल। अहिले ह्यान्ड भएको छ। लानु, लानु, सानो बाजु गयो, गयो। Very good. अहिले फेरि डिफेन्स सट पाएको छ। ल, ल, मध्यान्तर हुन अब केही मिनट बाँकी रहेको पनि छ। अब अहिलेसम्मको अवस्था चाहिँ राई टोल महिला समूह 0। र दिब्यज्योति एकता समूह 1 गोल रहेको छ। सायद सबैजना गलेर चाहिँ एकदमै फेरि कर्नर पाएको छ अहिले दिब्यज्योति महिला समूहले। गुड। र अहिले एकदमै बलमा झिमाझम्टी, उत्कृष्ट सट अरे। ल।
फेरि आउट भएको छ अहिले। यो एउटा महिला फुटबल, एउटा मैत्रीपूर्ण महिला फुटबल अहिले विवाहित महिला फुटबलको भइरहेको छ। यो चाहिँ अहिले हाम्रो राई टोल स्थित नवनिर्मित खेल मैदानमा चाहिँ भइरहेको छ। यो चाहिँ दोस्रो पटक, अस्ति चाहिँ यहीँ राई टोलको महिला विवाहित र अविवाहित हुनुहुन्थ्यो। अहिले चाहिँ गुड बल। बल आउट भएको छ। ल अहिले मध्यान्तर भएको छ। ल मध्यान्तरसम्मको खेलको अवस्था चाहिँ राई टोल महिला फुटबल समूह 0 र दिब्यज्योति महिला समूह 1। ल यता चाहिँ पुरै डाइटिङको व्यवस्था भएको छ, ग्लुकोज पानी खाइराख्नु भएको छ।
अब यसमा विधि बस्दा हुन्छ त। ओके।
यता चाहिँ अहिले ब्रेकको टाइममा चाहिँ डाइटिङ भएको छ, पानी ग्लुकोजको चाहिँ डिहाइड्रेसनको चाहिँ गर्नुको लागि चाहिँ।
छैन हौ बाबा, छैन। मङ्की अरे न भेना, उसलाई मङ्की चाहियो अरे।
अहिले कस्तो अनुभव भइरहेको छ त हजुरहरूलाई खेल्दाखेरि?
मजा आइरहेछ।
मजा? हजुरलाई खोइ त यता मजा आइरहेछ। ल हो, एकदम हुटिङ गर्नु पऱ्यो। परबाट मैले जुम गरी गरी तानिरहेको छु कि होइन, सबैलाई एकदम तपाईँहरूको एकदम यहाँ हुटिङ खतरा आइरहेको छ। म परबाट हेरिरहेको छु कि खेल्ने खेल्नेहरू हुनुहुँदो रहेछ नि त अनि।
कहाँ खेल्ने, गोल भर्खर
हो र?
अनि
खेल्नु नि, मिलेर खेल्दा भइहाल्यो नि, मिलेर खेल होइन, राम्रो खेल्ने।
बल यस्तो गर्नु न आउँदैन। हामी उयो गर्नु पनि बल त कहाँ पुगिहाल्छ, छैन, छुनु
जित्नुहुन्छ, जित्नुहुन्छ। ल।
दिदीको यहाँ इन्टरभ्यू लिनु न हौ भेनाजी। के यहाँ?
ल अब चाहिँ मध्यान्तर पछाडिको खेल सुचारू हुन लागेको छ। हस् हस्। ल मध्यान्तर पछाडिको खेल चाहिँ अब सुचारू हुन, ल मध्यान्तर पछाडिको खेल सुचारू भएको छ। ल कहाँ दिएको पास? गुड। ल अहिले चाहिँ पानी परेको छ। ठुलो होइन, त्यो सानो पानी परिरहेको छ। एक गोल त फर्किन्छ होला सायद। उहाँहरू पनि एकदमै उत्कृष्ट खेल्ने हुनुहुँदो रहेछ। ए, मौसम चाहिँ एकदमै राम्रो भएको छ अहिले चाहिँ। अघि एकदमै घाम लागेको थियो, अहिले ह्यान्डबल भएको छ।
र अहिलेसम्मको नतिजा 1-0 नै रहेको छ।
खतरा हान्थ्यो त हौ। White Roberto Carlos.
उत्कृष्ट गोल, उत्कृष्ट गोल। लेस फुट लागेछ, मैले भिडियो चाहिँ कैद गर्न पाइनँ। अहिले 1-0 को अवस्था भएछ। अगाडि अगाडि लैजाऊ, अगाडि लैजाऊ, अगाडि लैजाऊ न, छिटो हान न, के रुङ्गी बस्यो, हान्नु हान्नु। गुड। र अहिले चाहिँ एक, good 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 good. ल ल अहिले चाहिँ ह्यान्डबल भएको छ। हाम्रो डिफेन्डर भाउजू आउनुभएछ। भाउजू हान्नु, भाउजू। ह्यान्ड ह्यान्ड ह्यान्ड। हाम्रो गुड गुड, आउट आउट। झर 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 झर, झर्नुपर्छ झर्नुपर्छ। ल हेर त, ल हेर, हेन हेन हेन, जिउ लाउने छोरी। Good good good. अहिलेको पनि अवस्था गुड सट। गयो गयो गयो। ल फेरि पनि आउट। अहिले चाहिँ राई टोलले एकदमै पेलिरहेको छ अहिले चाहिँ। फेरि पनि आउट। ल अहिले चाहिँ अब टाइम सकिएको छ, टाइम सकिएको छ अब। हजुर अब ल अहिले चाहिँ मध्यान्तर पछाडिको दोस्रो हाफको खेल पनि समाप्त भएर चाहिँ अहिले चाहिँ सकिएको छ। अहिलेको गोल चाहिँ एक एक गोल भएको छ। ल अब चाहिँ पेनाल्टी सुट आउट हुने तर्खरमा छ। ल अब चाहिँ यहाँ पेनाल्टीको लागि टस हुँदैछ।
हान्ने र नहान्ने, पहिला हान्ने, पहिला किपर बस्ने रोज्नुपर्छ ल। चुना भएको नभएको भन्नु न, चुना भएको नभएको
ल अहिले चाहिँ डिसिजन उतापट्टि।
हान्ने।
ल अब अहिले चाहिँ पेनाल्टी सुट आउटमा चाहिँ यता दिव्य ज्योति समूहले चाहिँ टस जितेको छ र अहिले चाहिँ हाम्रो पहिलो किक उहाँहरूले चाहिँ किक गर्ने भन्नुभएको छ र उहाँहरूले किक गर्ने। तपाईँलाई पेनाल्टी हुँदा चाहिँ कस्तो लागेर, कस्तो अब डर भइरहेछ कि?
नचिनी हान्नुपर्ने रहेछ, डर त भइहाल्छ नि। अब डेन्जर डेन्जर हान्ने मान्छेहरू रहेछ, हामी त अब फर्स्टपल्ट
त्यही त होइन, यहाँ पनि भर्खर 10 दिन भयो उहाँहरू खेलेको।
अब हान्नु आउने आउनु पनि हामी त एक दिन पनि भएको छैन, एक दिन पनि भएको छैन।
ए हो र, राम्रो खेल्नुभयो त। ल शुभकामना, जित्नुहोस् है।
हुन्छ, धन्यवाद।
ल अहिले चाहिँ अब पेनाल्टी सुट आउट गर्न आइराख्नु भएको छ। र अहिले चाहिँ पहिलो सर्ट दिव्यज्योति महिला समूहको हुन्छ रहनेछ। Save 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 save. ल अहिले चाहिँ पेनाल्टी सुट आउट हाम्रो भाउजूले चाहिँ सर्ट हान्नुहुँदैछ र अहिले चाहिँ पहिलो सर्ट चाहिँ सेभ भएको छ। र गोल गोल भएको छ, गोल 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 भएको छ। ल दोस्रो प्रहार गर्न आइराख्नु भएको छ दिव्यज्योति महिला समूहबाट चाहिँ। ल यो आउट भएको छ, आउट भएको छ। प्रहार भाउजू टाइम लिएर, इजी टाइम लिएर एउटा बारमा चेपेर। आए यार, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। अरे गोल भएको छ अहिले। ल ल चाहिँ अब मेरो गृहमन्त्रीज्यू जानुभएको छ पेनाल्टी हान्नलाई। यस गोल गोल आउनुभएको छ। Very good very good very good. होइन save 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 save. Goal लागेमा चाहिँ, यो गोल लागेमा चाहिँ जित निक्ले। बल मिलाएर, बल मिलाएर एउटा टाइम लिएर हान्नु। ठिक छ ठिक छ ठिक छ ठिक छ। यो लास्ट सर्ट छ। मिना नडराइकन कुल भएर हान, केही छैन। पो सेभ भयो। ठिक छ ठिक छ ठिक छ, केही छैन केही छैन। बराबर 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 बराबर। ल अहिले पनि फेरि अब लास्ट सर्ट, यो गोल लागेमा चाहिँ जित निक्लिनेछ। अलिक टावर जोडले जोडले गोल, जित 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 भएको छ। जित्यो जित्यो जित्यो। ल ल राई टोलले जितेको छ। आजको गेम चाहिँ राई टोल महिला समूहले जितेको छ। ल एकदमै धेरै धेरै बधाई छ। Good good, yes yes very good. ल गेम चाहिँ ल ठिक छ। ल ल ल ल ठिक छ। उहाँ पनि छ, उहाँ पनि ह्यान्डसेक। ल जितेको छ राई टोल महिला समूहले चाहिँ। ल ठिक छ ठिक छ। ल गुड गुड। ल धेरै धेरै धन्यवाद। ल ल ल Very good. ल मिना, केही छैन, केही छैन, भेरी गुड, गुड, ल भेरी गुड, ठिक छ। सोनम भाउजू, ल के ल
यसमा तपाईँको पनि
ल भाउजू, ल ठिक छ, केही छैन, पोलमा ठोक्यो, केही छैन, केही छैन, यसो ल भेरी गुड। ल कान्छी क्षमा, ल बधाई छ हामीलाई। ल ल ल ठिक छ, ठिक छ।
केटाहरू जति पनि खेल्ने रहेछ, केटाहरू जति पनि खेल्ने रहेछ, केटाहरू जति खेल्ने रहेछ क्या।
लाग्यो त दिदी? दिदी अन्त कस्तो लाग्यो त?
ल अब चाहिँ खेलको अन्त्य भयो। अब चाहिँ पुरस्कार वितरणको लागि लाइन लगाइँदैछ। यहाँ चाहिँ भेना।
सबै ध्यान यतातिर है। अब सबै हल्ला नगरिदिनु होला।
नानी त आइज न।
मडियामा अनि यहाँ कता यहाँ आउनु न।
भेनाको टाउको झर्नु त।
भिडियो छ है अन्त।
सबैलाई धेरै धेरै धन्यवाद।
हल्ला कमाइ, हल्ला कमाइ।
सबैजनालाई नमस्ते। म राइटेली युवा समूहको सदस्य र यो चौरी व्यवस्थापन समूहको प्रमुख हो। हजुरहरूलाई हाम्रो महिला दिदीबहिनीहरूले यो अलिकति सहयोग गरेर हामीले चौरी बनाएको थियौँ। हामी राइटेली युवा समूह परिवारले यसमा चौरीमा तपाईँहरू खेल्नु पनि आइदिनु भयो। विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई जोरदार ताली। र यो आजको गेम आज सफल भयो र जित्ने टिम र हार्ने टिमलाई दुईजनालाई नै जोरदार ताली र बधाई। हाम्रो आदरणीय म केही यस शब्दहरू भनाइहरू राखिदिनु हुनका लागि यस आजको टुर्नामेन्टको म आदरणीय बडी आमा म सीता मगरजीलाई
धन्यवाद। सबैजनालाई फेरि पनि नमस्कार। मेरा सबै प्यारा खेलाडी बहिनीहरू र मेरो समुदायका दिदी बहिनीहरू, दाजुभाइहरू जतिजना हुनुहुन्छ यहाँ सबैलाई धेरै धेरै धन्यवाद। र आजको दिन यो कार्यक्रमको विशेषता होइन, यो हामीले खेल्नुको कारणहरू, उद्देश्यहरू हुन्छ होइन। हरेक कुराको चाहिँ समय सीमा हुन्छ। समय सीमा रहेर हामीले केही पनि काम गर्दाखेरि होइन सफल भइन्छ भन्ने कुरालाई चाहिँ हामीले आज यहाँ के भन्छ यो फिल्डबाट चाहिँ हामीले सिक्ने अवसर पाएका छौँ। र जुन हामीले यो आजको खेल खेलाउनको मुख्य उद्देश्य भनेको हामी यो दसैँमा अब आउने विजया दशमीमा अलिकति दिदीबहिनीहरूलाई, धेरै दिदीबहिनीहरूको समूहहरूलाई चाहिँ बोलाएर हामीले यो टुर्नामेन्ट खेलाडीहरूलाई चाहिँ खेल खेलाउने उद्देश्यले चाहिँ आज यो कार्यक्रमहरू गरेका छौँ। अस्ति पनि हामी आयोजक स्वयं आफै भएर पनि हामी छोराछोरीलाई राखेर पनि हाम्रा छोरीहरूसँग हामी खेलेका थियौँ होइन। त्यतिखेर हामी आमाहरूले हारेका थियौँ।
अनि त्यो हारको हामीलाई चाहिँ एकदमै के भन्छ जित्नुपर्छ भन्ने खालको चाहिँ हामीलाई चाहिँ त्यो आयो क्या, मनबाट त्यो आयो, अब चाहिँ जित्नुपर्छ खेल्नुपर्छ भन्ने हिसाबले चाहिँ अब हामीले यसलाई चाहिँ निरन्तर दिनुपर्छ भनेर हामीले यो कार्यक्रम अहिले दिन प्रतिदिन हामीले अगाडि बढाइरहेको छौँ। यो कार्यक्रमबाट हामीले अहिले दोस्रोमा हामी आइपुगेका छौँ। अब तेस्रो चौथो हुँदै गएर हामी दसैँसम्म पुग्ने योजनामा छौँ। त्यो दसैँसम्मको योजनामा चाहिँ तपाईँहरू फेरि पनि सहभागी हुनुहुन्छ, तपाईँहरूलाई निमन्त्रणा हुन्छ, तपाईँहरू आइदिनुहुन्छ भनेर मलाई पूर्ण विश्वास पनि छ। र आजको यो दिन खेलाडी बहिनीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छु है, किनभने हेर्नेलाई पनि मजा आयो क्या, हामीलाई खेल्नेलाई चाहिँ उहाँहरूलाई कति गाह्रो भइरहेको छ हामीलाई थाहा छ होइन, म आफै खेलेर पनि मलाई थाहा छ, तर हेर्नेलाई पनि यति इन्ट्रेस्ट भइरहेको थियो कि कस्तो मजाले खेलेको क्या बहिनीहरूले। भन्दै
ताली।
हुनुहुन्थ्यो यहाँको टिमहरूले होइन, सहकारीको टिमको दिदीबहिनीहरूले खेल्नु जान्दैन है, हाम्रो दिदीबहिनीहरू खेलेको छैन है भन्दै हुनुहुन्थ्यो। हाम्रोले पनि त्यति राम्रो खेलेको थिएन।
के अरे छेमा? छेमा के अरे?
गोल हानेको भइहाल्छ नि खेलेको र नहानेको। फेरि अब हामी भनेको सब नानीको आमा मात्रै छौँ।
अब आउने कार्यक्रमहरूमा आयोजना हुँदाखेरि पछि नहट्नु हुन अनुरोध गर्दै फेरि पनि त्यो कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनुहुन्छ भन्ने शुभकामना सहित अबको आजको यो कार्यक्रमलाई जतिजनाले हामीलाई सहयोग गर्नुभएको छ, हामीलाई पानी दिएर सहयोग गर्नुभएको छ होइन, हामीलाई यो धेरै के यो प्राविधिक कुराहरूलाई चाहिँ सहयोग गर्नुभएको छ, हाम्रो बस्तीका टिमका दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। त्यो सम्पूर्ण सहयोग गर्ने हुने दिदीबहिनी दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी हाम्रो राइटोल युवा क्लबलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रमलाई, यो खेललाई सफलतापूर्वक सम्पन्न गराउनका लागि हाम्रो के भन्छ तपाईँको रेफ्री भाइ तेजबहादुर गुरुङज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अब आउने जतिजना हामी सहभागी छौँ सबैले उहाँलाई धन्यवाद दिउँ, यति भन्दै बिदा हुन चाहन्छु।
ताली।
धन्यवाद आदरणीय हाम्रो बडी आमा सीता मगरज्यूले केही शुभकामना तपाईँहरूलाई दिएर जाइसक्नु भएको छ र फेरि शुभकामनाका केही दुई शब्द राखिदिनु हुनका लागि म यस संस्था सहकारी संस्थाको अध्यक्ष म अध्यक्षज्यूलाई म यो 2 मिनट समय दिन चाहन्छु।
धन्यवाद हाम्रो भाइलाई। सबैजनालाई नमस्कार। म कल्पना गिरी, दिब्यज्योति महिला एकता बचत ऋण सहकारी संस्थाको अध्यक्ष। र आज चाहिँ यो फुटबल चाहिँ जुन हाम्रो राइटोलको दिदी बहिनी महिला समूहहरूले चाहिँ आयोजना गर्नुभएको छ होइन, एकदमै नौलो कुरा र सायदै धरानमा चाहिँ यो पहिलोचोटि पनि होला राइटोल 13बाट सुरुवात भएको छ भनेर मलाई चाहिँ लागेको छ होइन। किनभने अहिलेसम्म हामीले यसरी महिलाहरू चाहिँ म्याच खेलेको अहिलेसम्म हामीलाई थाहा छैन होइन। त्यही भएर चाहिँ राइटोलको दिदीबहिनीहरूले चाहिँ यो सुरुवात गर्नुभएको छ होइन। र उहाँहरूले जुन उद्देश्य लिएर सुरुवात गर्नुभएको छ र दसैँसम्म पनि हामी खेलिरहनेछौँ र यो बिचबिचमा पनि हामीले अरूहरूसँग पनि टिमहरूसँग पनि खेल्नेछौँ भनेर भनिरहनु भएको छ होइन। यो चाहिँ तपाईँहरूको जुन उद्देश्य लिएर सोच लिएर यो अगाडि बढ्नु भएको छ यो पुरा होस् होइन। र आज हाम्रो दुई टिम उहाँहरू यहाँहरू पनि हाम्रो सहकारीमा आबद्ध हुनुहुन्छ, कति आबद्ध हुनुहुन्छ होला, कति आबद्ध हुनुहुन्न होला होइन। हाम्रो चाहिँ सबैजना हामी सहकारीभित्रबाट मात्रै आएछौँ होइन। र सबै यहाँनिर हेर्दा मात्रै सानो सानो हुनुहुन्छ, सबै बच्चाको आमाहरू हुनुहुन्छ उहाँहरू पनि होइन, सबैजना। अहिले एकजनाको त प्रमाण पनि झुन्डिँदै हुनुहुन्थ्यो यहाँनिर होइन। अनि त्यो भएर चाहिँ तपाईँहरूलाई चाहिँ उहाँहरू चाहिँ हामीले पनि सुरुवातमा सीता दिदीलाई चाहिँ भनेको थियौँ, उहाँहरूले चाहिँ खेल्नु भएको छैन अहिलेसम्म, गोल पनि छुनु भएको छैन कतिले त, के होला बा लडेर घाउचोट होला होइन, खुट्टाहरूको उयो होला भन्ने कुरा थियो। र पनि होइन मैत्रीपूर्ण खेल हो, दुवै टिमबाट हामी उस्ता उस्तै छौँ भन्ने कुरा हामीले पनि एउटा आँट गरेका छौँ। र हामी महिलाहरू चाहिँ केही गर्न सक्दैनौँ भनेर हामीलाई त अब हुन त अहिले त धेरै यो कुरामा परिवर्तन भइरहेछ र पनि हामीलाई कति हाम्रो समाजले हेर्ने त महिलाहरूले त के गर्न सक्छ र उनीहरू त चुला चौका मात्रै हो भन्ने छ नि त। तर यो कुरालाई चाहिँ राइटोलको दिदीबहिनीहरूले चाहिँ चिरिदिनु भएको छ क्या। किनभने चाहिँ अब हामी चाहिँ चुला चौका मात्रै होइन, हामी जेमा पनि तयार छौँ है। हामी यस्तो गरौँ, हामी कुनै कुरा नौलो कुरा गर्छौँ भने त्यसमा पछि हट्दैनौँ, ओके हामी निडर छौँ, हामी खेल्छौँ भनेर चाहिँ आँट गरेर आउनु भएको छ होइन। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद होइन। विशेष गरी यहाँको टोलको सम्पूर्ण दिदीबहिनी, हाम्रो दाजुभाइ, आमा, दिदी बहिनी सबै हाम्रो ज्वाइँ साहबहरू सबैजनालाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छौँ होइन। फेरि फेरि पनि अब तपाईँहरूले बोलाउनु भयो, सम्झिनु भयो, मौका दिनुभयो भने हामी पक्कै पनि पछि हट्ने छैनौँ भन्दै भन्दै चाहिँ आजको हाम्रो जित्नुहुने टिमलाई पनि झन् धेरै धन्यवाद। हाम्रो अब हार चाहिँ नभए हाम्रो फेरि अध्यक्षज्यूले हार भन्नु होला भन्नुहुन्छ होला होइन, प्रयास चाहिँ धेरै गर्नु भएको छ होइन, उहाँहरूलाई पनि झन् धेरै धन्यवाद भन्दै मेरो भनाइहरू चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।
हो, एकदम एकदम।
धेरै धेरै उहाँलाई अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। हामीले केही खेलाडीलाई प्रोत्साहन होस् र खेल क्षेत्रमा अगाडि बढोस् भनेर हामीले केही तपाईँहरूलाई मायाका चिन्ह स्वरूप हामीले रिचार्ज कार्डहरू उपलब्ध गराएको छौँ र यस कार्यक्रम चलाइदिनु हुनलाई आदरणीय मेरो भेना सागर कार्कीज्यूलाई यो समय दिन चाहन्छु।
धन्यवाद मनिष भाइ।
नानी
अब यो मेरो तर्फ मेरो हातबाट मात्रै दिने हो। यो चाहिँ मेरो साइला मामा कुलबहादुर राणा मगरले चाहिँ दिनुभएको, यहाँ लेखेर दिनुभएको छ, man of the match, best keeper, उत्कृष्ट खेलाडी।
त्यो छाता यताले त्यहीँ बस, कस्तो अलिक उयो गर न हौ, बस त्यहीँ जाऊ।
र मैले चाहिँ अब खेल दौरानमा मैले देखेको चाहिँ दिनेछु। अब फेरि मेरो आँखा र अरूको आँखा ठम्मे नहुन सक्छ होइन। अब सर्वप्रथम त मैले उत्कृष्ट किपर चाहिँ उत्कृष्ट किपरबाट जाँदैछु र बेस्ट किपर चाहिँ हाम्रो राइटियल महिला समूहबाट हुनुहुन्छ र उहाँलाई चाहिँ पुरस्कार।
यता उता यता क्यामेरामा
अनि man of the match चाहिँ हाम्रो यता पाहुना टोलीबाट रहनु भएको छ, दिब्यज्योति महिला एकता समूहबाट चाहिँ। र उहाँ हुनुहुन्छ, उहाँ यहाँ हातमा यसो हात लाउनु भएको छ नि, मलाई नाम चाहिँ थाहा छैन उहाँको।
तपाईँलाई ताली।
उहाँ हस्तान्तरण गर्नु न आदरणीय हाम्रो अध्यक्षज्यू। उहाँ चाहिँ ल अब चाहिँ यो प्रतियोगिताभरिको चाहिँ सबभन्दा बेस्ट प्लेयर, सबैजना बेस्ट हुन्छ, बेस्टमा पनि बेस्ट है। अब फेरि यसलाई दियो उसलाई दियो चाहिँ नभन्नु होला। अब मेरो आँखा र अरूको आँखा एउटै नहुन सक्छ र यो पनि उतै गएको छ है, यो उतै गएको छ। र उहाँ हुनुहुन्छ क्याप्टेन, दिनु हजुरको स्वयं हजुरले नै दिनुपर्ने।
हाम्रो क्याप्टेन साहबलाई चाहिँ यो 100 रिचार्ज भने सबैलाई फोन गर्नु होला घरमा गएर।
यो रिसार्जले जस्तै तपाईँहरूसँग नाता सम्बन्ध बढ्दै जाओस्।
धन्यवाद हजुर। फेरि माइक नभए पनि मेरो बोली फेरि अब यता हाम्रो मनिषलाई हस्तान्तरण गर्न चाहन्छु है त।
धन्यवाद आदरणीय भेना सागर कार्कीज्यू, उहाँले केही इन्डिभिजुअल प्राइजहरू तपाईँलाई अलिकति हौसलाको स्वरूप दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र यस पुरस्कारलाई प्रोभाइड गरिदिनु हुने आदरणीय कुलबहादुर मामा हाम्रो राई टोल सुधार समितिको अध्यक्षलाई पनि उहाँलाई पनि जोरदार ताली बजाइदिनु होला। अनि अब पुरस्कारहरू पनि राखेको रहेछ, मलाई चाहिँ थाहा नै भएन होइन, पुरस्कारहरू पनि रहेछ, तपाईँहरूलाई अलिकति हौसला होस् भनेर यो समय चाहिँ म आदरणीय बडी आमालाई म दिन चाहन्छु। यो
यो चाहिँ विजेता टिमलाई भन्नु न मनिष, विजेता होइन,
क्याप्टेनलाई दिनु न, क्याप्टेनलाई बोलाउनु न उता।
यो जित्नु मनिष भन्नु।
म खोसिहाल्छु नि फेरि।
र यो विजेता टिमले मात्रै पाउनेछ। र अब
किपर आउने कि फुटबल हान्ने आउने कि?
तपाईँहरूले विजेता नहुनुभएको टिमहरूले पनि अलिकति तपाईँहरू पनि धेरै राम्रो गेम छ होइन, तपाईँहरूले अब योचोटि विजेता भयो भने अर्कोचोटि विजेता हुनुहुन्छ भन्ने विश्वास छ हामीलाई राई टोल युवा समूह परिवारलाई। र यस विजेताको यो 5000 रकम रहेको रहेछ। 5000 रकमले तपाईँहरूले अलिकति खेलकुद क्षेत्रमा बलहरू किनिदिनु होला, केही गरिदिनु होला होइन भन्न चाहन्छु। र यो आदरणीय क्याप्टेन, हाम्रो क्याप्टेन, हाम्रो राइटोल आमा समूहको क्याप्टेन र सम्पूर्ण टिमहरू आएर पनि यो हस्तान्तरण गरिदिनु होला। र हस्तान्तरण गरिदिनु हुनको लागि आदरणीय हाम्रो
दुईजनाले
र यस पुरस्कार हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो महिला समूहको
एउटा फोटो खिच ल,
5000 है, 5000 ल। अब हामी
त्यसलाई
छोडिदिनु होला। अब हामी आजको यो समयलाई मध्यनजर गर्दै हाम्रो समय रात परिसकेको छ। हामी घर हाम्रा खेलाडी बहिनीहरू सहकारीबाट आउनुहुने दिदी बहिनीहरूको घर टाढा टाढा छ, उहाँहरूको घरहरू मलाई थाहा छ। त्यही भएर म उहाँहरूलाई समयमै बिदा गर्नको लागि आजको यो कार्यक्रम चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा हँसिलो खुसिलो होइन रमाइलो तरिकाले खेलिएको छ। यो रमाइलो यस्तै हाँसी खुसी होस् होइन सबैजनामा। फेरि आउँदा हामीलाई जित्नु होला तपाईँहरूको पालो होइन, पालो राख्दै आजको यो कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।
जय फुटबल। हाम्रो यहाँ थोरै भेर आउनु अब कोचबाट थोरै
भेडा तपाईँ लिनुहुन्छ? ल नानी, यो छाता पक्र त।
एकछिन ल ल ल मेरो कुरा सुन्नु ल थोरै। अब यो हाम्रो जित त जितै भइहाल्यो होइन। अब हाम्रो तिनजना सब्सटिट्युट प्लेयर हुनु, दुईजना भयो खेल्नु पाउनु भएन नि, अब तिनजना। त्यही त अब फेरि ज्वाइँले खेलाउनु भएन भने प्लिज नरिसाइदिनु होला होइन। अब किनभने गेम एकदम उयो भइरहेको थियो होइन, अब नेक टु नेक अब गोल लाउनै परेको थियो
बाहिरबाट हेर्दा तपाईँहरूलाई झन् कस्तो भइरहेको थियो, डरै
होइन।
त्यो डर ओभर।
अब यही लेभलमा हामी ट्रेनिङ गर्नुपर्छ। एकदम तपाईँहरूले पोजिसन जसरी खेल्नुभएको थियो एकदम खेलिराख्नु भएको थियो, एकदम राम्रो थियो होइन। एकदम सबै अझै पनि अझै हाम्रो गोल निक्लिने दुई तिनवटा, अब त्यो चाहिँ अलिकति थोरै हाम्रो अनुभवको कमीले गर्दा पनि हो होइन, अनुभव कम गर्दा पनि हो। र हाम्रो गल्तीहरू चाहिँ अब सुधार्नुपर्छ। जस्तै ट्रेनिङमा अब अहिले हाम्रो के गल्ती भयो त, अब मैले सबै इन्डिभिजुअल थाहा छ मलाई, अब यहाँ अहिले भन्नु हुँदैन, तर ट्रेनिङमै भन्नुपर्छ त्यो। अब अहिले भन्दा हुँदैन कसको कहाँ गल्ती भयो, अनि त्यसलाई सुधार्ने हो। अनि त्यसलाई सुधारेपछि अर्को गेममा त्यही युटिलाइज गर्ने हो कि, युटिलाइज गर्ने हो,
कस्तो ठाउँ ठाउँमा थियो पो त, हाम्रो त पोको परेको
युटिलाइज गर्ने पोजिसन हो। यसरी पोजिसन एकदम एक्सिलेन्ट थियो, केही थिएन।
सबैजना एकै ठाउँ हो क्या, माथि दुईजना बस्दा नि हुन्छ,
एकै ठाउँ पोको पारेको पऱ्यो अरे।
उनीहरूको त गोल गोलमा भइरहेको
मैले सोचेको थिइनँ तपाईँहरूले यति दिनमा यति छिटो पोजिसन लिनुहुन्छ भनेर होइन।
माथि दुईजना बस्दै बस्दा सब कुच्चिन्छ।
ज्वाइँले त उताबाट भन्नु हुँदै थियो क्या, यता यता
अब जस्तै अब प्रेसर त हुन्छ पेनाल्टीमा होइन, पेनाल्टीमा त प्रेसर हुन्छ बिचरा। अब सेती सोनम भाउजूले नि हान्नै सकेको, हान्नै खोजेको, उसले पनि हान्नै खोजेको, उहाँले पनि हान्नै खोजेको, लाउँछु भनेर त हान्न खोजेको हुन्छ।
म त सुरुको गोलले
तर त्यसलाई चाहिँ के गर्यो भने
मैले चाहिँ सुरुमै किप्परलाई हेरेँ क्या, कस्तो भन्दा किप्पर चाहिँ एक ठाउँदेखि नचल्ने।
उसलाई चाहिँ हौसला दिने क्या। जस्तै हामीले चाहिँ अघि म मेरो कुरा सुन नि पहिले, मेरो कुरा सुन्नु ल, कोचको कुरा सुन्नु। अब सुन्नु सेती भाउजू सुन्नु, अब जस्तै मैले सिकाएको थिएँ नि आउटसाइड फुट, के अरे inside foot, left foot, left फुटले कस्तो गोल लाग्यो? मैले भने लेफ्ट फुटले हान्यो भने गोल देखिँदैन क्या, किपरले देखिन, एकैचोटि नेट हल्लियो, मैले त देखिनँ। अनि त्यही भएर उफ्रेको बल लेफ्ट फुट हान्ने, मैले मात्र भने लेफ्ट फुट हान्ने हो कि। यहाँ
मेरो यो खुट्टा न यो खुट्टाले गयो नि
के अरे सोनम भाउजूलाई नि यहाँ मैले बाहिरबाट लेफ्ट फुट लेफ्ट फुट भन्दै त्यो बल सुरुको बल यहाँ त्यो बल लेफ्ट फुट हानेको गोल भयो कि। उफ्रे ठिक्क उफ्रेको बल यसरी लेफ्ट फुट मैले सिकाएको छ त, लेफ्ट फुट कसरी हान्ने भनेर हो।
पेनाल्टीमा जित्छ भनेर सोचेको पनि थिएन।
अनि मैले चाहिँ अब पुरै 100%
हामीले जित्दैन
दामी भयो।
म त पास
हारेर जित्नु हुँदैन कि। ल अब हामीले के गर्नुपर्छ भने एउटा जितको लागि प्रे गर्नुपर्छ। प्रेको लागि भने चाहिँ अब जस्तै हामी खेलाडी होइन, यहाँ बस्ने खेलाडीहरूले चाहिँ एकअर्कालाई अँगालो मारेर चाहिँ लास्ट इन्डिङ गर्नुपर्छ हामीले है। जस्तै अब यहाँ प्लेयर हुनुहुन्छ होइन, प्लेयरलाई चाहिँ एकअर्कालाई अँगालो मारेर यसरी यसरी यता
जानु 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 जानु। म बिचमा बसेर भिडियो गरिदिनु।
यसरी अब यतिकै हामीले अब लास्ट इन्डिङ के गर्यौँ, हामीले जित्यौँ।
0.5।
जितको लागि एकदम सबैले राम्रो खेल्यो है, यो गर्ने राम्रो गऱ्यौँ होइन। यसले कसैले कसैलाई मनमुटाव नलिने। यहाँ यो बोन्डिङ, यो अँगालो मार्नुको कारण के हो भने हामी एक अझै पनि के छौँ, एक छौँ भन्ने हो है।
यो खासमा सुरु पनि गर्नुपर्छ, अन्तिममा पनि गर्नुपर्छ।
अघि गर्नुपर्ने थियो, को को पोजिसनमा गइहाल्यो।
अब गर्नु पर्थ्यो, तपाईँहरू खेल्न सुरु गरिहाल्नु। ल अब लास्ट है त, हात राख्नुपर्छ यसरी।
एक चौ
ल लास्ट इन्डिङ पनि गर्नुपर्छ हामीले। ल अनि अब के भने लास्टको लागि
म बाहिर निस्किन्छु ल।
एकअर्कालाई लास्ट इन्डिङ है त। ल अब सबैजना अब बेग्लै बेग्लै धर्मको हुनुहुन्छ, कसैले धर्मको नाम नभन्ने फुटबलमा ल। आज म भन्छु त्यतिखेर तपाईँहरूले जय भन्ने त अथवा है फुटबल भन्ने अथवा जय भन्ने। ल ओके, ल 1 2 3 जय फुटबल। अब एकअर्कालाई चस गर्नुपर्छ, एकअर्कालाई चाहिँ अब ल ल ल नआउने अरे हौ, उसँग फोटो खिच्नु त ल खेल न।
अब हामी पौडी खेल्ने, खेल न अब। पौडी खेल्नुपर्छ।
सानो भाउजू अब कुल डाउन गर्नु न।
खेलिदिन्छु भने खेलिदिनँ।
तर दिदी कसम त्यो प्लान्टिङमा क्या गोल हान्थ्यो क्या तपाईँले, चुई एकैचोटि क्या।
दामी खेल्ने। आफै खेल हौ, आफै।
इन्टरभ्यू लिऊ न, कस्तो लाग्यो भनेर, इन्टरभ्यू लिऊ न,
हजुर
खाजा खाएको छ, खाइसक्यो।
कस्तो लाग्यो जितको लागि भनेर।
400 रुपियाँ अरे।
पैसातिर अब बल एकदम खुसी लागिरहेछ।
आजको खेल कस्तो लाग्यो तपाईँलाई? जितमा कस्तो लाग्यो?
म त हिजो राति यति नचलेर प्यारालाइस नै भएको मान्छे हो खास चाहिँ। म घिस्रेर हिँडेको दबाई खोज्नु कि, यति नचलेर प्यारालाइस नै भएको थिएँ म हिजो राति।
अँ हो,
म सक्दिनँ अब मलाई यिनीहरूले ढाँटो भन्छ भनेर म नि 12 बजेसम्म रुको नसुतेको म, कस्तो दुखेको त्यो दिउँसो
पोजिसन देख्यौ न, पोजिसन होइन पोजिसन त ठ्याक्कै देख्यौ नि त। नवीनले गोल लगाएको देख्यौ?
के भयो त?
अचार खाएकोले। यो त दुखेर अन्त म त
ए अँ अँ
प्रेमले यस्तो
प्यारालाइस पुरै नचलेर रुको नै राति होइन। अनि भेनाले भन्नुभयो दबाई नखाऊ, दबाई खायो भने झन् तिमीलाई उयो हुन्छ, बानी हुन्छ, नखाऊ भन्नुभयो क्या। अनि ल भने, अनि त्यत्तिकै सुत बरु यसो सिधा गर अनि सुत भन्नुभयो। अनि त्यत्तिकै उयो गरेर सुतेँ है।
उहाँ जाऊ न, फोटो खिच्नु।
सुतेर त भरे त बिहान उठ्दा चट्टै।
उहाँ जानु न, उहाँ फोटो खिच्न। फोटो मेरो पनि, म पनि जान्छु। यस्तो गरेर ल सबले यस्तो।
ल ड्याडी छोडो छोडो नानी छोडो। ए बस बस बस।
फोटोमा त कोराको आउँदैन त हौ।
बस देऊ है देऊ है।
होइन, विदेशको रोनाल्डोहरू बसेको जस्तै देख्छ त। विदेशको रोनाल्डोहरू बसेको जस्तै देख्छ त।
नानी उता जाऊ त।
कस्तो आमा ढुङ्गा अराजक हुनु त, तपाईँ अराजक नहुनु त।
यता उता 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 उता। लु बस्नु है, राम्रो फोटो खिचिदिन्छु। आखा पोज है पोज है, रेडी 1 2 गो। फेरि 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 फेरि। पिङ्कु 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 एकछिन। अँ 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 माइजू आउनुभयो फेरि। माइजू एकैछिन, माइजू अलिकति यता
अन्त भिडियो
यता यता।
ल ल ल ल फोटो पनि अन्त जुम गर न।
अँ ल फोटो त जुम गरेर राम्रो आउँदैन फोटोमा, भिडियोहरू त जुम गरेपछि के फोटोमा चाहिँ कभर फोटो हाल्ने भन्नुभयो, अनि पछाडिको सिनहरू पनि राम्रो आउँछ नि त।
ल हजुरहरूलाई बाई बाई, आइदिनु भयो। अब यो गेममा जितार हुन्छ अब है त। ल मगर्नी भ्लग हेर्नु होला, तपाईँहरूले खेलेका गोल लगाएको आएको छ भिडियो है। ल मगर्नी ब्लक, मगर्नी ब्लक। हजुर। यहाँ चाहिँ मेरो भदैनीहरू हुनुहुन्छ।
पानीपुरी दामी रमाइलो
कस्तो लागेछ जित्दाखेरि त? मम्मीले सेभ गर्ने, भदैनी मम्मीले गोल हालिदिने।
वेस्ट गएन जे भए पनि।
5000 पो आयो त।
5000 हो
मसँगै छ।
ल हो क्या फुपा भन्नु त?
ए जितको खुसियालीमा के अरे?
याङतारू जाने नाच्न।
कहाँ जाने?
बेबी हाई भनिदेऊ भ्लगमा। हाई भनिदेऊ।
हाई भन्दै, हेलो भन्दै, अनि तिमीले हेलो हेलो।
दुईटा छ।
उसले।
ल खाजा पनि सबै सकिएछ। ल अब चाहिँ गेम खेलिसकेपछि स्विमिङको लागि जानुहुँदैछ, नेचुरल स्विमिङको लागि। ल अब चाहिँ गेम जितिसकेपछि चाहिँ हामी स्विमिङ, नेचुरल स्विमिङतिर लाग्दैछौँ। अरू चाहिँ अगाडि अगाडि गइराख्नु भएको छ, पछाडि पछाडि चाहिँ म रहेको छु, साथै अरू पनि रहनु भएको छ। नेचुरल स्विमिङ सबैजना स्विमिङ गर्न आउनुभएको छ। आधीभन्दा धेरै प्लेयरहरू आउनुभएको छ स्विमिङ गर्नको लागि। एकदमै नेचुरल पानी रहेको छ यो, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि स्विमिङको लागि आउन सक्नुहुन्छ। जस ग्राउन्डको जस्ट ठक्क तल्लोपट्टि रहेको छ। कहाँ कहाँ अरे? ल उहाँ स्विमिङ गरिराख्नु भएको छ। सम्पूर्णलाई चाहिँ मगर्नी भ्लग पुरै हेरिदिनु भयो होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। र आजको मैत्रीपूर्ण खेल पनि समापन भएको छ र आउँदो दिनमा फेरि हामी यस्तै खेलहरू साथै अरू अरू विभिन्न भिडियोहरू चाहिँ लिएर आउनेछौँ। किप अन वाचिङ र सम्पूर्णलाई चाहिँ माया गरिदिनु होला मगर्नी भ्लग। र आजलाई यति नै, धन्यवाद। उहाँको तर्फबाट चाहिँ कोक ल्याइदिनु भएको छ।
मेहनत गरे भनेर नि खुसीले दिएको है।
ल धन्यवाद। ल
बधाई छ है जितेकोमा।
ल हस् हुन्छ, धन्यवाद धन्यवाद। उहाँहरूले चाहिँ टिमले जितेको उपलक्ष्यमा कोक दुईवटा ल्याइदिनु भएको छ, कोक र ग्रिन।
एकचोटि मात्रै कति आयो है।
ल यहाँ चाहिँ गेम सकेपछि थोरै खाजापानको समय भएको छ। चटपटे सबै चटपटे कोक।
बस्नु बस्नु भाइ।